हामी चाहिँ आउनुपर्ने घर चाहिँ यहीँ आइपुग्यौँ होइन।
छिटो भान्न हो है।
आफू पऱ्यो तामाङको छोरो। अब यो लड्डु कसरी खाने थाहै भएन, यसो
आयो यिनीहरूले कमेडी हान्यो है। ल आफू पऱ्यो छेत्रीका छोरो। ए देख्ने त छोरी यसरी खान्छ मैले त।
तँ एक्लै खाला, तँ एक्लै खाला।
तँ चाहिँ एक्लै खा, तँ चाहिँ एक्लै खा। उठाउनु भएन, फ्याफुल्ला लेख्नु लाग्यो।
फ्याफुल्ला त्यहाँनिर जबरजस्ती दुधको चिया खाऊ भन्छ। तँ मात्र खाइ, तँ मात्र खाइ।
गाउँ हो नि त। दुधको चिया।
ल हेलो, नमस्ते नमस्ते नमस्ते। ए वा त्यस्तो पो।
अनि एकजना दाइ हुनुहुन्छ है यहाँ।
अँ
तिनवटा दुध चिया,
सबभन्दा बेसी खाने मान्छे एकदम खान्छ।
चारजना बच्चा दुईटा छजना, एकजना मिलाएर सातजना। के भन्छ त? बच्चा दुईटा है।
त्यो एन्सर उताबाट आएन।
फसाइदियो यार यसले।
कालो चिया म हो। ल
कालो
खै म कालो, तँलाई त मानमार्ने चिया आएछ।
कालो बन्दैछ ल। दुध चिया कोही खान्छ यता?
खै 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 ल यहाँबाट
ओके साथीहरू, हामी चाहिँ टपरीमा प्रसाद खाँदैछौँ।
ल
आउने बित्तिकै विथ मिल्क टी।
खाजा खाँदैछौँ।
प्रसादमा रहेको छ सेलरोटी, अचार, बिचार अनि मिल्क टी।
मिल्टी
यहाँ लौ मेरो देऊ।
दुई दुईवटा कसो मेरो हातमा एउटा म पाइन्छ। चिया को कसले खाइसक्यो? भाउजूले चिया खानुभयो?
खान आँटेको खाने जुठो छैन।
होइन, म कालो खान्छु। ल ल ऊ त्यहाँ रक्सी पनि आइपुग्यो।
म कुर्सी ल्याउँछु।
ऊ यहाँ राख्नु भुइँमा।
यसो समाउनु जान्छ।
ए यो हिमालको नाम चाहिँ के हो
राम्रो छैन नि यो हिमालमा हिउँ परेको।
तर हिउँ परेन त हिमाल राम्रै देख्दैन नि त
हजुर?
राउचुली हिमाल,
है।
राउचुली।
है हिमाल त्यो हिमाल त
राउचुली हिमाल।
अनि यहाँ
ठ्याङ्ग परेको थियो नि त।
ठ्याक्कै त्यहाँनिर सूर्यकुण्ड छ होइन, अनि गोसाइकुण्ड जाँदा पनि त्यता हुँदै जाने हो। त्यहाँनिर ठ्याक्कै सूर्यकुण्ड आउँछ फर्स्टमै, त्यो हिमालको यतापट्टि अलिक उतापट्टि, अनि त्यसपछि अलि उतापट्टि गएछ नि गोसाइकुण्ड त्यहाँ होइन।
ए हो, ए हो र, गोसाइकुण्ड त्यहीँ नै हो।
नजिकै छ नि यहाँबाट।
ल हामीलाई गाइड गरिदिनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई।
अब हामी जान्छौँ गोसाइकुण्ड हो क्या।
ल
सीता टिमसँग फोटो खिच्न आउनु है।
अनि यहाँदेखि त्यहाँसम्म जानलाई चाहिँ कति टाइम लाग्छ?
यहाँबाट त्यहाँ त एक दिनमा पुगिहाल्नुहुन्छ, एक दिनमा पुग्नु।
पुग्छ है? के के चोरेर खानुहुन्थ्यो अरे हजुरहरूले?
बकुला, केरा, सुन्तला, केरा, उखु, जति जति चिज छ नि यहाँ, त्यो चाहिँ बेला
बकुल्ला चोरेर खानुहुन्थ्यो अरे, पटुका चोर्नुहुन्थ्यो अरे। उहाँहरूको घर पहिला यहाँ थियो। मलाई सोध न।
आफ्नै घर आफ्नै बारी जतिखेर चोरेर खायो भने भइगयो नि होइन?
नभइकन, अनि त्यो चिज चाहिँ अब बेला नभइकन नखाऊ है भन्नुहुन्थ्यो, त्यो भने भोलिपल्ट सिद्धिसक्थ्यो सबैबाट पनि लडियो।
ए ए
ऊ त्यहाँ माथि औ त्यो बच्चाहरूलाई रहेछ त घारीभित्र छिर्ने अनि लड्ने सानो बेला।
अहिले त छैन रहेछ है। ल यहीँ हो बगुला घारी।
अनि सुन्नु, हाम्रो यहाँभरि लाली गुराँसको बोट थियो, यहाँभरि लाली गुराँसको बोट थियो, धेरै जङ्गल भएर अनि हामीले बाँदर दबाउन नसकेर मान्छे बोलाएर जङ्गल फाड्न लगाएको, बाँदरले दुःख दिएर।
ए हो, अनि अहिले? ए ए हो,
यहाँ त कति धेरै लाली गुराँस फुल्छ, यो त पुरै रातै हुन्छ हाम्रो बेलामा।
भनेपछि यो त अलि लेख्दा लेखै हो नि है।
लेख हो, लेख हो। लाली गुराँस त कति तपाईँले देख्नुभएको छ लाली गुराँसको बोट?
ए त्यो अँ देखेको छु।
ऊ त्यो एउटा रहेछ नि त्यहाँ, त्यो एउटा बसिरहेको नि ऊ तल, त्यो एउटा लाली गुराँस हो। ऊ त्यहाँनिरको ऊ त्यो यस्तो परेको छ नि, त्यो लाली गुराँस हो।
ए
लाली गुराँस त कति धेरै यहाँ बढी हुन्थ्यो।
खै मैले त उयो पनि लालीगुराँस हो त?
अनि यो होइन,
यो यहाँ हेर्नु नि, यहाँ यो हो त?
त्यो होइन, उतापट्टि त्यो तलको त्यो झ्यालमा लट्ठा।
ल यहाँ कुन चाहिँ भन्नु त?
खोइ त ऊ त्यहाँनिर देखेको त। ए यहाँ अब पुरै न भोलिदेखि हेर्नु पऱ्यो नि।
ल
भएको छ केटाहरूको टिका लाउने पालो। यिनीहरू हेर्न लजाएर टिका लाउनलाई। सरी, ओइ तामाङको छोरो भएर बाहुनकोमा टिका लाउँछस्?
कति रुपियाँ
ए यो त तिमीहरू त
गनगन गर्ने क्या?
आफन्तको मान्छे।
कन्या केटीहरू आऊ है भनेर यिनीहरूले पैसा दिइरहनु भएको छ। म कन्या केटी सुनेन कि पैसा दिइरहनु भएको छ। ल यो त पैसा दिनु पालो आइपुगेछ, यिनीहरूलाई चाहिँ दिँदैन भनेर। ल यो त पैसा दिनु पालो
अहिले दिइराख्नु क्या जानु भने यहाँ त हामीले घुम्टो लगाएर जानु पर्यो केटीहरूलाई मात्र क्या।
हामीलाई लाज भयो नि त नि,
क्यामेरा देखेर यत्तिकै हाँस्दैन, त्यो बन्द गरिदिन्छ।
मैले पछि बुझेर हाँसेको हावा
केटीहरूलाई
तर ढिलो भयो
टिका लाउन जाऊ भने होइन, अनि त्यो भएर
दिइराख्ने कि
हो त नि। अनि कन्याको पालामा अनि हामी केटा मान्छे परेछ, अनि लाज भयो नि त। कति लाज भयो है, खुसी भयो।
उनीहरूले लिएर गएको होइन, भान्जा भान्जा भान्जी कन्या केटीहरू आओ
अनि यसले हेर्नु त जाउँ जाउँ भने यस्तो
पेटै दुख्ने गरी हाँस्छु यार।
बबाल हाँस्यो है। ठिक छ ल, धनुकाँटा बगाउनु थालेछ भाइले। ल साबदाना खाँदै हुनुहुन्छ हाम्रो दिदीहरू। ल साबदाना खाँदैछन् यहाँ। दुई दुईवटा साबदाना, एकैचोटि दुइटा हानिदिनु न, एकैचोटि एकैचोटि। म पनि हान्नु साबदाना। हामी त आगो तापिरहेको छैन, के भन्छ नि यो, हामी चाहिँ लाखपतिमा आगो तापिरहेको छैन।
तिनीहरूलाई बिहे गरेको छ
त्यही त।
तिमीलाई हेर्छु भने तिमीले बोलायो, त्यसले मैले तिमीलाई चिन्दिनँ थिएँ।
त्यसरी पछि मैले भनेर रोकेको थिएँ, जसरी तिमी रोकेको थियौ त्यस्तै तिमी।
ओ यहाँ त रहेछ त, सरी सरी सरी। आफू नाच्नु छैन, दिदी कहाँ गयो कहाँ गयो भन्दा भाउजू खोइ सक्यो। ए
आऊ त्यो दिदी त कस्तो
जान दिँदैन न, कटा यताबाट जान्छु उताबाट आउनु।
कुशल नाच्छ झन्, झिलाउ नाचेको जस्तै गीतमा। भाइलो छिटो छिटो राणा।
को छ? तपाईँ नाच्नु, तपाईँ मोबाइल नाच्छ। जान्नु, डुङ मोबाइलमा हान्नु है, डुङ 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 मोबाइल हान्नु न। यहाँ हान्नु है डुङ, मोबाइल झर्ने गरेर भुइँमा। यहाँ। ए सन्जु दिदी। हेलो नुवाकोट। हाम्रो चाहिँ यहाँ अब भान्साको रेडी हुँदैछ यस्तो जाडोमा बिचरा। पानी त चिसो होला है। क्याटरिङ नै रहेछ अर्डर चाहिँ। Hello everyone, hello, good morning, good morning, good morning Nuwakot.
Voice चाहिँ आज यस्तो भएको छ, चिसो लागेको कारणले गर्दाखेरि।
सेम here, मेरो भोइस पनि चेन्ज भएको छ यहाँ।
मेरो मात्र नभएको।
यस्तो लागिरहेको थियो को बोल्यो भन्ने भएको थियो, पछि याद आयो मै हो भनेर।
ल नुवाकोट भनेको यही हो होइन। के रे यो ठाउँको नाम?
कालीकोट।
होइन, के हो अरे नाम?
कालिन्चाङ।
यो ठाउँको नाम चाहिँ के हो ठ्याक्कै? के रे के रे यो ठाउँको नाम?
कबाट हो?
मठ भन्ज्याङ।
म ठान्जाङ।
जस्तै भोलि पर्सि हामी आउनु पऱ्यो भने मठ भन्ज्याङ भनेर आउँदा पनि हुन्छ? ए ल, हामी चाहिँ मठ भन्ज्याङ भन्ने,
उहाँले मनमा तपाईँ फेरि आउनुहुन्छ?
गरिमा दिदी सुतिला दिदी सुतिरहनु भएको छ, हामी चाहिँ उठेर निक्ल्यौँ।
ल मठ भन्ज्याङ भन्ने ठाउँ चाहिँ यस्तो हो होइन। पछि हामी आउनु पनि सक्छौँ। सबै आउनु भएको छ उहाँहरू त माइती।
भाइहरूलाई पनि एक टिको लगाइदिउँ न।
ल तपाईँहरू माइतीमा आउनुभयो है दक्षिण।
लास्ट दिन हो मेरो होइन।
ल ल ल, माइतीमा आउनुभयो है तपाईँहरू
धन्यवाद धन्यवाद।
अब दाइ यस्तो भनेर नभन्नु,
सबैजना। ल ए मलाई पनि हो हाम्रो।
उहाँ चाहिँ होइन नि, होइन एकजना भर्खर
अब यस्तो ठाउँ यस्तो रहेछ भनेर रिस नगर्नु। बेला बेला दाजुभाइ बेला बेलामा।
होइन ठिक छ ठिक छ भयो भयो, होइन ठिक छ ठिक छ। यो चाहिँ के भन्छ अरे, के हिमाल हो भन्दै थियो, मैले त बिर्सेँ।